त म एक्लै आएको भए त कसम बि डराउने रहेछु म। Biggest cave of Nepal. खतरनाक देखिन्छ है।
यहाँ ऋषि मुनिहरूले तपस्या गरेर बस्नु।
26 वर्षको यो यत्रो बनाउनु भयो। Oh my God. अहिले म नेपालको यस्तो भूभागमा। Hey everyone, welcome back and नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै हुनुहुन्छ? म एकदमै ठिक छु है। अहिले म कहाँ छु थाहा छ? बन्दीपुर जाउँ लाग्यो होइन, फेरि अभि भाइरल छ नि त यो गीत अहिले होइन, बिचरा होइन। हामी अहिले बन्दीपुर जाने प्लान त छ के अरे। अहिले हामी चाहिँ ट्याक्क डुम्रे छौँ के, डुम्रेको यो हाइवेमा छौँ। केबल कार चढ्ने कि उता गुफा जाने भन त ल।
जाम, के हुन्छ?
एकचोटि केबल कारमा पनि बुझ्नु जाऊँ है, जान आउनु कति टाइम लाग्छ के लाग्छ होइन, त्यहाँ केबल कार पनि बुझौँ। तर आज मलाई चाहिँ त्यहाँ भन्दा नि गुफामा जान मन लाग्छ। 1 घन्टा हिँड्नुपर्छ है भाइ, त्यही हो। जाँदा आउँदा 2 घन्टा त बाई फुटिङ मात्रै हो, केही छैन होइन। डेटिङ स्पोट पनि खोजेर आउनु सक्यो, भ्यालुम डान्डी नजिक आउँदैछ नि त गाइज होइन। सो होइन, हेर्दै गर्नु होला। अनि के छ तपाईँहरूको दिन कसरी बितिरहेको छ? हाम्रो त यी अन the way हिँड्नु स्वास्थ्यको लागि राम्रो चिज हो, किनकि जति हिँड्यो हामी त्यति धेरै बुढो भइँदैन, ह्यान्डसम भइराखिन्छ। मलाई त अरूभन्दा टिप्पर देखेर खत्रै डर लाग्छ क्या। हाम्रो चाहिँ होइन बन्दीपुर जाने यो केबल कार माथि छैन। हामी चाहिँ डिसिजन के भयो भन्दा अर्कोचोटि आउँदाखेरि चाहिँ केबल कार चढ्ने प्लानिङ भयो। आज चाहिँ हामी चाहिँ त्यो डाँडा छ नि, ओ त्यो डाँडाको टुप्पीमा पुग्ने हो गुफा। त्यहाँ गुफामा जाने। आज तपाईँहरूलाई म गुफा देखाउँछु। एसियाकै तेस्रो ठुलो हो क्या यो गुफा है, गुफा हो। म तपाईँलाई आज त्यहाँको सबै एक्सप्लोर गर्छु। हाम्रो चाहिँ यो चाहिँ तनहुँ जिल्लाको यो डुम्रे हो, डुम्रे हाम्रो चाहिँ विमल नगरमा पर्छ त्यो चाहिँ होइन। म तपाईँलाई सबै एक्सप्लोर गर्छु। अनि अर्कोचोटि आउँदा चाहिँ म तपाईँहरूलाई चाहिँ यो उस चढाउँछु है, के अरे केबल कारमा हजुरहरूलाई घुमाउनु लिएर जान्छु। खास म गोर्खा जाने हिँडेकै झोला सोला बोकेर, मेरो गोर्खामा कार्यक्रम छ नि त, अनि त्यहाँ हिँडेको म। अनि भाइले फेरि यहाँ झर्नु न एकैछिन यसो भेटघाट गरौँ भनेर झरिहालेँ। त्यहाँबाट चाहिँ बिचरा त्यहाँसम्म नि के गाडीमा जाऊँ भनिरहेको थिएँ, भयो हिँडेर जाने हो भनेर चाहिँ म हिँडेर छु उसलाई। गाइस हेर्दै गर्नु है, आज खतरा इन्ट्रेस्टिङ बनाउँछु आजको मेरो vlog. So yes sir, Bimal Nagar, welcome, biggest cave of the country, Siddha cave. Siddha क्याबै हो नेपालको सबभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। गुफाको लम्बाइ 437 मिटर, उचाइ अनि मिनिमम है, अनि 45 मिटर। सजिलै हिँडेर 30 मिनटमा भाइ, 30 मिनटमा पुग्न सकिँदो रहेछ। सजिलै हिँडेर 30 मिनटमा पुग्न सकिँदो रहेछ। सिद्ध विकास समिति बन्दीपुर, बन्दीपुर रहेछ विमल नगर। ल गाइस देख्नुभयो नि के अरे नेपालको सबभन्दा ठुलो सिद्ध गुफा हिँडेर हामी 30 मिनटमा पुगिन्छ अरे। अभि नि ढुक्क नि अब। तर कस्तो झोलुङ्गे पुल है, त्यहाँ जान मन लाग्छ तर म जाँदिनँ। यहाँ छ जस्तो बाइक है, यहाँ त एउटा प्रतीक्षालय पनि छ। हो देखिएको यो खरको यो हो के उ बेला आजभोलि खर रियर भइसक्यो होइन साथीहरू। आज यहाँ आएर खरको यो छानो देख्न पाएँ, खुसी लाग्यो। कसको पैसा हराहा, हामीले पैसा भेटाउन लाहामै हामी यहाँबाट पानी यसरी खान लाग्यो, ऊ त्यहाँ पैसा देखियो ऊ है, ऊहरू ऊ त्यो ल त्यहाँ कति रुपियाँ छ ल भन प्रवास?
जति देख्यो त्यति हो।
त्यहाँ हेरौँ है त, है गर है कति छ त यो पैसा। कसैको हरा छ भने भन्नु त ल, कमेन्ट हानिदिइहालौँ त।
खुट्टाले टेकेर टिप्नुपर्छ अरे।
पैसा भेटाएको पैसा ल सुन्नुभयो नि साथीहरू, यो भेटाएको पैसा चाहिँ यसरी खुट्टाले यसरी थोरै पैसालाई लात्ताले त हान्नुहुन्न भन्छ त फेरि।
नत्र त उसको ग्रह सर्छ।
ओ ल बुझ्नुभयो नि हजुर, त्यहाँ भेटायो भनेर डाइरेक्ट समात्यो भने बिचरा त हजार, उसको 1000 रुपियाँ, उसको हजारवटा चाहिँ दोष पैसासँगै आउँदो रहेछ। त्यही भएर चाहिँ यता भोलेनाथले भन्नुभयो। ल मैले पैसा टिपेँ भनेको ल 5 रुपियाँ रहेछ ल। यसको अहिले भोला किनौँला है, जे जे होला होला खाइदिने हो।
पाएको पैसा राख्नुहुन्न नि।
राख्नुहुन्न? अहिले 1000 रुपियाँ पाएको भए क्या थियो नि यहाँ?
साटिहाल्ने, त्यहाँबाट सामान किन्ने साटिहाल्ने हो।
भेटाएको पैसा राख्नुहुन्न अरे। कसम यहाँ 1 लाखको पिठो भेटाएको भए छोडिदिन्थेँ मैले।
साट्ने हो क्या, साट्ने हो।
ए अचम्मको कुरा गर्छ। 5 रुपियाँ पिपलगढी आउँथ्यो ऊ बेलामा, यो 5 रुपियाँ पनि चाहिन्थेन, खाजा अगाइन्थ्यो सानोमा। कहाँ कुरा गर्दा आयो त्यो खुल्ला चाउचाउ जोख्नी चाउचाउ स्कुलमा खाजा पर्दाखेरि 5 रुपियाँको एक मुठी दिन्थ्यो।
यति धेरै आउँथ्यो। हेर्छौ पैसालाई?
म त केही होइन लाग्दैन।
ल गाइस, यो पैसा मैले राख्छु है, कसैको हो भने मलाई कमेन्ट गर्नु न, म उस के अरे फोन पे गरिदिन्छु है। कसम तिमीलाई आँखामा राख्छु।
यसले गजल भन्छ, के के भन्छ भन्छ।
हामी एउटा टिकटक बनायौँ होइन, खतरा। म फेरि टिकटक क्रेजी होइन, मजा लाग्छ बनाउन होइन। सो 15 मिनट भनेको के, यहीँ बस्यो 15 मिनट त भिडियो बनाउनु लाग्यो। अब हामी यात्रा गर्छौँ है साथीहरू, पुरै यात्रा जारी छ होइन। अहिले म चाहिँ एउटा तपाईँहरूलाई नि फेरि आइसकेँ होइन, यस्तो चिजहरू त देखाइदिनु पऱ्यो नि होइन। यो अघि नै मिनिमम उचाइ 45 मिटर सबै अघि नै भनिरहेको छ होइन। यहाँ एउटा बोर्ड टाँसेको रहेछ अनि नेपालको सबभन्दा ठुलो गुफा भनेर देखिएको छ। यहाँ चाहिँ एउटा म थम्बनेल फोटोसुट लिन्छु कि होइन, यहाँ आइसकेपछि अलिकति बिर्सिन्छ। सो यहाँबाट ऊ तल के अरे त्यो के अरे मादी होइन, मर्स्याङ्दी, मर्स्याङ्दी कति राम्रो देखियो तल, एकदमै दामी, एकदमै एराउन्डिङ। अझै हरियाली महिना भएको भए त्यस्तो राम्रो देखिन्थ्यो यहाँ। तर यो के को बुटो कसैले भनिदिनु त ल, हामीलाई पनि थाहा छैन के। झट्ट हेर्दा नरिवलको जस्तो पनि देखिन्छ, तर रबरको बुटो जस्तो लाग्छ मलाई यार। कसैलाई थाहा छ यो के को बुटो भनिदिउँ न है साथीहरू है। टोइलेट रहेछ होइन, यहाँ तपाईँले पिसाब फेर्न सक्नुहुन्छ।
तर सबैले बाहिरै गऱ्यो भने।
बाहिर, तर बाहिर पिसाब फेऱ्यो भने क्या सबैले यार, सबै तिमी हामी जस्तै हुने कि यार। गाइज, उ त्यो रक क्लाइम्बिङ गर्नको लागि यस्तो दामी ठाउँ छ होइन। उ त्यहाँ तलपट्टि चाहिँ रक क्लाइम्बिङ हुन्छ होइन।
यस्तो ठाउँमा भुइँचालो आयो भने के हुन्छ? यस्तो ठाउँमा भुइँचालो आयो भने के हुन्छ?
भागो भागो हुन्छ नि।
कहाँ भाग्ने?
त्यो ठुलो 2072 सालको भूकम्प जाँदाखेरि म ट्याक्क महेन्द्र गुफा जान लाग्थेँ, थाहै पाइनँ म गएको धरी, भूकम्प गएको धरी। गाइज, ऊ रक क्लाइम्बिङ एरिया है यो चाहिँ। अब हामी यहीँ माथि हो त्यहाँ
त्यस्ता मान्छे
है। साथीहरू, अहिले म नेपालको यस्तो भूभागमा छु जहाँ नेपालको सबभन्दा खतरनाक झारहरू यहाँ पाउने गरिन्छ। आउनुहोस्, म तपाईँलाई त्यो झार देखाउँछु। त्यो झारलाई भनिन्छ सिस्नो, जुन सिस्नो छोएपछि यस्तो हुन्छ, आत्तुतुतुतु हुन्छ है। गाइस, यो कस्तो खाले झार हो त? तपाईँलाई कसैले अनुभव गर्नुभएको छ यसलाई छोयो भने कस्तो हुन्छ भनेर? तर म छुदिनँ, मलाई थाहा भइसकेको छ, अनुभव गरिसकेको छु यसले मलाई कस्तो गराउँछ भनेर। त्यति त्यस्तो यस्तो के हो र?
तिजु।
ओए तिजु। साथीहरू, अस्ति मैले भिडियोमा तिजु पनि देखाएको थिएँ हजुरहरूलाई है। यो तिजु पाके हो त?
यो त पाकेको छ।
है, पाके हो, मिठो हुन्छ?
खानु छैन त।
मैले पहिला सानोमा खाएको थिएँ है, त्यो काँचो थियो कि।
अस्ति खानु भएन।
गाइस, यो हेऱ्यो माथिको तिजुको बुटो हो, यसलाई खल्डु पनि भन्दो रहेछ के। कस्तो हुन्छ खाइदिउँ?
यसलाई त यसो भुसमा उमा हाल्यो भने त पाक्छ नि।
टर्रो छ यो त, अलिक काँचो छ गाइस होइन। यो तिजु पनि भन्छ, यसलाई खल्डु पनि भन्छ होइन। ल यहाँ चाहिँ यस्तो बस्नको लागि राम्रो बनाएर रहेछ। ओ हामी कति धेरै तलबाट हिँडेर आइसक्यौँ, सगरमाथा मात्रै नचढेको हामी त, म सब चढी भएको छु भनेर मैले अघि नै दिदीलाई भनेको थिएँ तल। अब धेरै छैन आ यार, यहीँ हो नि अब त यार। हामीले तलबाट आउँदा देखेनौँ होइन, त्यहाँबाट बाटो रहेछ, त्यहाँ फुल चढाउनु पर्ने हो होइन। दर्शन गरेँ तल,
हल्का
दर्शन गरेँ हल्का निहुरेर। अब हामी यो सिँढी सिँढी एकदमै सेपिलो छ यो बाटो हिँड्नको लागि है, किनकि यहाँ घाम लगभग यो ठाउँमा घाम लाग्दैन, बिहानको एकैछिन झुल्के घाम देख्छ होला यो ठाउँले, नत्र यहाँ कहिले पनि घाम लाग्दैन। त्यही भएर चाहिँ एकदम धेरै सेपिलो छ। टक्क गमबुट लाएर आउनु होला, चप्पल लाएर नआउनु होला, लडिन्छ चिप्लिन्छ। अझ हिल स्यान्डल त नलाउनु होला है। आजभोलि केटीहरूले त यार मा कति के अरे 4 फुटे,
पछाडि
ए 4 फुटे केटीहरू छ कति 5 फुटभन्दा माथि देखिन्छ नि यार। त्यो चप्पल पनि 8 इन्चको चप्पल लाउँछन्। ओहो, लड्दैन नि त्यस्तो लाउन सकिन्छ गर्ल्सहरू? कतिको गाह्रो हुँदैन त्यो चप्पल लाउँदा? मलाई त यार देख्दै गाह्रो लाग्छ यार। ओ म पनि एउटा लाउनु पऱ्यो, अलिक डल्लै डल्लै छु म। हुन त नेपाली आर्मीको हाइट हो नि 5'3 छु मेरो हाइट है। अब 4 इन्चको लाएर बढ्नु पऱ्यो भाइ, हुन्छ बिचरा।
म त हाइटै छैन।
ल गाइज, अब हामी आउन आउन लाग्यौँ। हाम्रो यात्रा चाहिँ आधी घन्टा नि बढी भइसक्यो, किनकि हामी चाहिँ भुल्दै भुल्दै आएको छौँ है। यो सबै पानीको सप्लाई भएको छ माथिबाट। उए अझै त्यत्रो हिँड्नु त, त्यत्रो उकालो चढेर आएछौँ। आधी घन्टाको बाटो भन्थ्यो खास, थके नलाओस् नआत्तियोस् भनेर मात्रै भनेर रहेछ कि। लाग्न त धेरै नै समय लाग्यो हामीलाई त,
होइन नि, आइपुग्यो।
आयो त नि क्या अब त। तर होइन, अब यहाँबाट धेरै टाढो छैन है, यहीँ माथि हो लास्ट है। ल घन्टी बज्यो, घन्टा बज्यो। अब टक्क गएर गुफामा प्रवेशद्वारमा प्रवेश गरिन्छ। ल ल हेर्नु त, तलको सिन हेरौँ कि सिन हेरौँ कि मलाई होइन, तल सिन हेरौँ। बाँदर भएको यहीँ त होइन नि, त्यो एउटा के बाँदर भएको यहीँ त होला यार, होइन होला, यहाँ त होइन। गाइस ल हामी उ त्यहाँ अगाडि हो। अब हामी सिँढी सिँढी अब 2 मिनटमा हामी पुग्छौँ है। आयो फाइनल्ली 10 वर्षपछि गुफा। म आएको 10 वर्ष पहिला आएको थिएँ के, 10 वर्ष पहिला आएको थिएँ नि भाइ यार। तिम्रो टुप्पी चाहिँ खतरा आयो भाइ। होइन तिम्रो भन्नु, तिम्रो कुरा को? म पनि 10 वर्ष अगाडि आयो।
बिहान आएको थियो।
ल ठिक छ। ल कहाँदेखि भाइ तिमी? ल ल ठिक छ। हामी काकडभित्ता, ककडा भित्ता। टिकट लाग्छ होइन र यहाँ त?
ककडो भित्रबाट
ल गाइस हामी यहाँ आइसक्यो होइन, यतापट्टि एउटा बन्दीपुर जान्छ, अहिले बन्दीपुर जाउँला। हामी यहाँ टिकट कति हो भाइ?
टिकट 10 रुपियाँ एकजनाको।
ए ल, आज कतिजना आयो नि अहिलेसम्म?
आज 100, 200, ए 100, 150 जतिको।
आइसक्यो बिहान र अहिलेसम्म?
ग्रुप।
त्यो स्कुलको गाडी आएको त्यही हो, आएर गइसक्यो?
हजुर।
सेट यार।
बिहानै आएको नि त्यसो भए।
ए आउँछन् कि यतै भनेर म फेरि ढिलो ढिलो।
दुईजना मात्रै हजुर?
अँ दुईजना मात्रै। गर्लफ्रेन्ड छैन यार।
भ्लगर हो क्या?
अँ गर्लफ्रेन्ड भएको अर्को भ्यालेन्टाइनसम्म मिल्यो भने लिएर आउँछ है। एउटा गर्लफ्रेन्डको टिकट फ्रीमा गरिदियो है त, है त, है है स्योर।
चिनिराख्नु।
ल है, को आउँछ मसँग फ्रीमा? तिम्रो नाम भनिदेऊ नि त।
मेरो नाम रवि थापा।
मेरो मिस्टर सचिन श्रेष्ठ युट्युबमा हेर आज बेलुका है।
ए हस्, एउटा सब्सक्राइबर बढ्यो तपाईँको।
ल ल तिम्रो गर्लफ्रेन्डलाई पनि भनिदेऊ न, गर्लफ्रेन्डको साथीलाई पनि भनिदेऊ है। पीडित हो भाइ, टाउको ठोकम, म पनि त्यही हो, टाउको ठोकम। ठिक छ होइन? कति हो नि टिकटको?
100 रुपियाँ भयो।
100 रुपियाँ एउटाको?
दुईजनाको।
ए पहिला म आउँदा 20 रुपियाँ थियो।
हजुर, पहिला पहिला।
10 वर्ष अगाडि भन्नु
10 वर्ष अगाडि आएको थिएँ नि यार, गर्लफ्रेन्ड लिएर आएको थिएँ म, ब्रेकअप भयो।
अहिले पो छैन।
कताबाट आउनु भएको?
ऊ गोर्खाबाट, म गोर्खा जान लाग्यो।
तपाईँ लाइट लानुहुन्छ?
अँ यार लाइट होइन, मोबाइलको पालामा लानु त।
ए हुन्छ, अन्त लाइट लानु भयो भने सजिलो हुन्छ, सबै देख्न पाइन्छ।
लाने एउटा लाइट लाने, एउटा लाइट लिउँ न त, कति लाग्छ त्यसको?
लाइटको सजिलो।
एउटा लाइट लाने?
हुन्छ, डर लाग्ला नि त।
अँ लाइट लिउँ न त। ल म पहिला आउँदा लाइटै थिएन, एउटा लाइट मात्रै भयो भने म त क्यामेरा खिच्न पऱ्यो नि, भ्लगरको फेरि कामै त्यही हो। म हाँस्थेँ नि, बत्ती बल्छ नि भित्र त फेरि। ल मेरो जोडी मिल्दो रहेछ भाइसँग, ऊ पनि हाँस्यो भने भित्र बत्ती बल्दो रहेछ। लाइट किन्नुभन्दा त भाइलाई लिएर जानुपर्ने रहेछ है। ल फाइनली हामी गुफा आयौँ साथीहरू है। यो नेपालको सबभन्दा ठुलो, एसियामै तेस्रो मानिन्छ होला यो गुफा होइन, तेस्रो ठुलो गुफा।
मलाई चाहिँ के अरे यो
फाइनल्ली 10 वर्ष अगाडि आएको थिएँ, 4 खुट्टा टेकेर, आज 2 खुट्टामा आएको छु।
मलाई चाहिँ के अरे यो यस्तो
घन्टी बजाउ त, आज मैले बजाउनु हुँदैन।
म
ए तिमी पोकापोकी भयो प्याकिङ। बन्दीपुर जाउँला अनि
सँगै बसौँला।
बन्दीपुर जाउँला सँगै बसौँला, यसरी सँगै बसौँला अनि
क्यामेरा
क्यामेराले सेल्फी खिचौला भयो। ए साँच्ची भयो।
घुम्नु परेन यो मात्रै घुम्ने, चुट्की चुट्की बजाउँदै घुम्ने क्या।
कसरी ल अब ल कसरी भन त मुखले। ल फाइनल्ली भयो। म देखेछु भाइ, यता हेर त देखेछु।
देखा देखा छ।
ल साथीहरू, ए अब हामी गुफा प्रवेश गरेछौँ यहाँ माथि भित्रबाट होइन। यहाँ गुफा प्रवेश गर्ने बित्तिकै यहाँ एकचोटि देखिहालेँ मैले, हजुरहरूले देखाउन मन लाग्यो है। यो के हो यो? ए नाग सर्पको यो जुन सेपहरू छ नि है, ओहो कस्तो दामी त है। त्यहाँ गएर धेरै नाम लेख्न भ्याएछ नि त। ओ my God, S love am अरे, ओ बी प्लस एस अरे, बसन्ते प्लस किस्ने, बसन्ते प्लस सबिने। ल यहाँ धरि नाम लेख्न भ्याएछ नि भगवान्, कस्ता कस्ता जोडीहरू आयो होला नि। नाम त्यहाँ गएर केटाकेटीले कसरी नाम लेख्ने भ्याए त?
खै त्यस्तै अब bad people are doing this.
ल त्यहाँ पनि हेर्नुहोस् होइन। अब हामी छिर्यौँ, तिमी जान्नौ कि होइन?
म त
भित्र अरू पनि गयो नि, टाउको यहीँ छ त।
गएको मान्छे।
ल साथीहरू है, एकदमै खतरनाक छ साथीहरू। यो चाहिँ हो एसियाको तेस्रो ठुलो गुफा।
होइन नि, यतापट्टि लेफ्ट हो, लेफ्ट पुरा पुरा गएको।
कता हो? लेफ्ट? ए ल ल, आउनु त आएको के अरे भुलेँ के, बदाम कम खान्छु आजभोलि। ल गाइज, ल हेर्नु है, म तपाईँलाई सबै देखाउँछु अझै, यही एक्सप्लोर गराउँछु भनेर आएको म हजुरहरूलाई होइन। मेरो अनुहार कति हेर्ने, अब त देखिँदा नि देखिन्न। आइया
हराउनु त हराइँदैन नि।
हराइँदैन त्यो त हो यार। आइया ल गाइज, यस्तो डर लाग्दो हो। तिमी मोबाइलको लाइट बाल है। ए हिँड्ने बाटो रहेछ त्यहाँ त, भाइले हामीलाई तलबाट पठाइदियो। ए डोरी समातेर हिँड्न मिल्छ है भाइ,
हो
के कराएको
बाई।
होइन नि, यहाँ छुट्टै के करा। ए हो ल गाइज है, यहाँ हामी डोरी समातेर नै आउन सकिन्छ। उहाँले ध्यान गरिरहनु भयो है। ल हेर, यहाँ आएर कस्ता केटाकेटी हुन् त आफ्नो जोडीको नाम लेखेछन्। ए विचित्र संसार, यो कसरी बन्यो होला त यो गुफा? ल हेर्नु त माथि हो। ओहो, उहाँले ध्यान गरेर बस्नुभयो है। उहाँले खतरनाक देखिन्छ है यो रातिमा। उहाँसँग बोल्न मिल्छ होला? हजुरसँग बोल्न मिल्दैन होला कि रे?
मिल्छ।
ल
कहाँबाट आइयो?
हजुर, हामी यहीँ हुन त तनहुँकै हो, गोर्खा तनहुँको छौँ।
कहाँ कहाँको तपाईँ गोर्खा?
उहाँ गोर्खा कुन ठाउँ अरे? केराबारी। म चाहिँ दुर्ले गौडा है।
केराबारी हो? ल एकदम ठिक।
आरामै हुनुहुन्छ? आज कतिजना यहाँ आइसके यहाँ अहिलेसम्म?
आज आयो होला नि करिब 80-90 जना त आयो होला।
ओहो, अनि यो जुन छ नि यसको चाहिँ एसियाको तेस्रो ठुलो गुफा भनिने होइन, अनि नेपालको सबभन्दा ठुलो गुफा।
यही हो नेपालको सबभन्दा ठुलो धार्मिक आस्था।
यहाँ चाहिँ धार्मिक आस्था चाहिँ खास के?
यो शिवजीको स्थान हो।
हजुर,
यहाँ नागहरू शिवजीहरूका सबै पूजाहरू हुन्छन्।
जस्तो हामीले त्यहाँ छिर्नेबित्तिकै देख्यौँ नि नागको त्यो सेपहरू, अनि भनेपछि यहाँ चाहिँ महादेवको शिवजीको स्पेसल्ली।
शिवजीको उत्तर फर्किएको गुफा हो।
हजुर
यहाँ ऋषिमुनिहरूले तपस्या गरेर बस्नुभएको। 2017 सालमा योगीजीले पनि तपस्या गर्नुभएको यहाँ।
हजुर,
यो गुफा पत्ता लगाएको अहिले 37-44 सालमा हो।
44 साल भयो, 2044 सालमा पत्ता लगाएको।
अहिले 37-38 वर्ष हो।
ए भनेपछि भर्खरै भर्खरै जस्तो रहेछ है।
भर्खरै भर्खरै हो।
ल हजुर, टिका लगाइदिनुहुन्छ?
ल हुन्छ हुन्छ।
अहिले हामी आउँदा लाउँदा हुन्छ कि? हुन्छ, आउँदा लाउँछौँ है। हस् ल है, अहिले आएर कुरा गरौँ ल है। ल हस्, हुन्छ हुन्छ। ल है साथीहरू, म चाहिँ हेरेँ झोला कसो खै, एकचोटि लाइट समाउँदा म एकैचोटि है, यो झोलाले मलाई डिस्टर्ब गर्यो कि। ओहो खै यता लाइट गर त तिम्रो पनि। यतापट्टि चाहिँ के हो नि फेरि? हँ, आउनु यतापट्टि के हो हेरौँ साथीहरू है। ओहो कस्तो डरलाग्दो त्यहाँ। Oh my god, what is this? साथीहरू यहाँ चाहिँ है यस्तो दामी ओडा रहेछ, कसरी बन्यो होला त त्यो बेलामा यो? म भित्रै जान्छु है। ए ढुङ्गा बनाउँदो रहेछ नि त्यहाँ। आउन, किन डराएको तिमी? यी यहाँ धरी हेर न यी। ए भगवान्, आकृति तिम्रो नाम लेखेको छ त्यहाँ त, आकृति प्लस गौरव। ए विचित्र। ल
त्यति हो।
त्यहाँबाट त छैन। ल साथीहरू यहाँ यस्तो दामी हेर्नु त है, यहाँबाट यत्तिको यो हावा कराउँछ नि त्यहाँ त है। कताबाट यहाँ तातो तातो पनि हुन्छ कि त्यहाँभित्र एक ठाउँमा। ल साथीहरू, आज हजुरहरूलाई मैले यस्तो दामी एक्सप्लोर गरेको छु है, हेरिरहनु होला होइन। म आज यहाँ भएको टोटल्ली एभ्रिथिङ्स हजुरहरूलाई सो अप गर्छु होइन, एक्सप्लोर गर्छु, जानेको बुझेको कुरा। पानी रसाएको है, माथिबाट चुहिएको होला। ल एसियाको ठुलो, I mean तेस्रो ठुलो गुफा। ल यहाँ चाहिँ यसरी अबिरहरूले पूजा पनि गरिँदो रहेछ है। आज अलि मैले पूजा आजमा हात हाल्नु हुँदैन अरे कि, आज मेरो उता के न के छ। ल डोरी समातेर जाने हो नि त, खै जाउँ त, म डोरी समातेर आउँछु, जाऊ त तिमी यताबाट चढ जाऊ।
चढ्नु चढ्नु।
होइन यता माथिबाट बत्ती बाल्दै हुन्छ।
रक क्लाइम्बिङ गर्नु परेन भने सगरमाथा कति चढ्ने हो भने? ए नचढेको सगरमाथा त हो नि। खै त देखाउ त, म देखिनँ कि। ल हजुरहरू यहाँ आएर डोरी पनि रक क्लाइम्बिङ गर्न सक्नुहुन्छ है त। तर कसरी उक्लिन्छु त म? हाइट। अनि डोरी भनेको डोरी हो नि। ल ठिक छ ल, अहिले लाइट ल्याऊ। हो त्यहाँबाट अझै है। ओहो यो भिडियो त खतरा लामो हुने भयो त साथीहरू। म भूत जस्तो त देखेको छु है। ल यहाँ चाहिँ अरू पनि घुम्न आउनुभएको छ है। टक्क ओए दिवस, एक दिवस भन्न यार, यो के चिज हो ल भन ल। त्यहाँ धरी नाम लेख्न भेटेछ नि त यार। आकृति लभ गुरुङ के के लेखेछ नि यार, त्यहाँ धरी कसरी भेट्यो भने गाह्रो छ गाइज यार, माया गर्ने जोडीहरूलाई यार। ए यहाँ त पहिला त डोरी, हम खतरोका खेलाडी नै है। यहाँबाट गइदिउँ न त, गइदिउँ नि। अहिले आउने बेलामा यताबाट आउँला, अहिले जाने बेलामा यताबाट जाउँ है। यो भर्खरै भर्खरै बने रहेछ है यो त। तर यहाँ डोरी थियो कि, डोरीबाट झर्न मजा आउँथ्यो यार, सिधै तल टाउको टेकिन्थ्यो। अहिले आउँदा चाहिँ म त्यताबाट चढ्छु है साथीहरू, भर्याङ छ यता, भर्याङ छ। अहिले आउँदा म भर्याङ चढ्छु अहिलेको लागि भने। यसरी टक्क लाएर भर्याङ यो सिँढी सिँढी झरियो। अहिले जाँदा चाहिँ सर त्यो बाटो गइन्छ है।
यति
होइन नि भाइ, आऊ यहाँ कति अझै तिमी हामी मात्रै रह्यौँ त यार अब त यार।
हामी मात्रै रह्यौँ।
यो लाइट त मधुरो हुँदै गयो नि त,
त्यही भएर भयो नि त अस्ति।
सक्यो नि त लाइट।
चार्ज सक्यो, चार्ज त्यसो त्यसो गर्ने
त्यहाँ माथि जान सकिन्न क्या यार।
त्यो त अलिक केही छैन त्यो माथि।
साथीहरू मैले त कस्तो कस्तो देखेँ, आउने यहाँ कस्तो डर लाग्दो ठाउँ।
ढल्काइ मात्रै हो कि त्यो मान्छे त्यो मात्रै हो कि
हाँ के
त्यो जान मिल्दै मिल्दैन। अनि
के छ र यहाँ?
केही छैन, त्यो के भन्छ ढलान मात्रै हो कि
ए तल खाल्डो ह, हेरौँ न एकचोटि, कस्तो डर लाग्दो ठाउँ हो त।
खाल्डो मात्रै हो। चिप्लिनु होला है,
ओ my God, ओए आउन,
चिप्लिनु होला है, चिप्लिनु होला।
खतरा छ त यहाँ त ठाउँ त।
त्यही भएर भनेको
अस्ति आउँदा त म यहाँ थिइनँ नि। ओ my God, light भएको देखाउँथेँ साथीहरू है। उतासम्म लाइट बलेको देख्नुभयो नि, त्यहाँसम्म सबै यहाँ तल खोज छ। ओ my God, तर बब्बाल हो यार। तर डोरी जान मिल्दो रहेछ जानिर।
भाइ।
डरायो कि प्रवास, डरायो प्रवास, डरायो कि। तर साथीहरू हजुर आउनु भयो भने त त्यहाँ जानु है टक्क। जे आउँछ मजाले पचाउँछ, डिउ चाहिँ खाँदै आउने, डिउ खासी जोस आउँछ कि। ल हामी यतापट्टि माथि जाने होला नि। यो माथि उही चमेरा ऊ आऊ, अब के हार्ने त देखिन्न,
देखिरह हामीले चाहिँ
हामीले त देखियो कि यो लाइट त झन् कमजोर भयो।
म गरिदिन्छु फेरि उठ्ला
ऊ देखियो देखियो चमेरा है साथीहरू।
उठ्ला नि फेरि।
यहाँबाट माथि नजाऊँ क्या है,
हुन्छ, मलाई जे भन्यो नि त्यही।
मलाई अलि चिप्लिन्छु कि जस्तो डर लाग्यो कि यहाँ त।
चिप्लिनु त चिप्लिन्छ, डोरी त रहेछ, त्यहीसम्म त रहेछ नि।
अब त्यहीँसम्म हो। र साथीहरू होइन, हामी चाहिँ होइन म यहाँसम्म आएँ। यो सबै एकदमै अझै तपाईँहरूलाई मैले भिडियोबाट देखाउनुभन्दा पनि तपाईँहरू नजिक आएर हेर्नुभयो भने एकदमै यहाँ तपाईँले नसोचेको छ, यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ हजुरहरू पनि आएर है। यहाँबाट माथि त्यहाँ एउटा कोठा छ, एउटा गुफा जस्तो छ, त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ तातो हुन्छ कि, यहाँ सबै चिसो हावा चल्छ, त्यहाँभित्र गएपछि फेरि तातो हावा चल्छ कि। एकदमै मैले अलिक महसुस गराउन सक्दिनँ त हजुरहरूलाई, त्यो त मैले महसुस गरेको छु। सो हजुरहरू पनि आउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ यहाँ आएर है। ल माथि त तपाईँको त बाबा हौ, आऊ देख्नुभयो नि लाइट पुगेको उहाँ त्यहाँसम्म छ भन्थ्यो नि। अब यो जाँदाखेरि चाहिँ भर्याङको सहायता लिन्छु भनेर, तर मेरो जुत्ता चिप्लिँदो रहेछ यार यस्तरी। ओ my God, last adventure guys. एक त म एक्लै आएको भए त कसम बि डराउने रहेछु म यहाँ। अब यत्रो सिँढी उक्लेर जानुपर्छ है, त्यताबाट अघि सिँढीबाट गएको थियौँ, तर मलाई डर लाग्यो नि त यार, डर लाग्यो नि त, मेरो जुत्ता चिप्लिन्छ के। ओ my God, हँ होइन होइन यार, कसम यार, हेर न जुत्ता यस्तो छ नि। सानोतिनो होइन नि, माछा पुछ्रेको भाइ हो यो चढ्नको लागि त। तिमी अनि खाली छौ, म यहाँ झोला छ। प्वाल रहेछ त्यहाँ। मेरो खुट्टा कामे छ नि त। ओए ओ my God, एउटा फोटो खिचिदिउ त गाइस, मेरो फोनमा दिन्छु। साथीहरू, मैले यहाँ फेरि अनौठो चिज देखेँ है, तपाईँहरूलाई पनि देखाइदिइहालौँ न होइन। ल हेर्नु त कस्तो दामी यो के ढुङ्गा कसरी बन्यो होला त यो है। त्यो बेलामा यस्तो हुन्छ के, त्यो बेलामा लाभाहरू हुन्छ नि, त्यो जमिनबाट निस्केको लाभाहरू, त्यो लाभा निस्किएपछि त्यो रग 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 भएर चाहिँ सेप बसेको हो कि। यहाँभित्र त केही राखेको छैन नि। ऊ नौ भने नाम लेखेछन् कि यहाँ पनि, ऊ ए प्लस एम अरे। ए भएको ओहो, यता छुट्टै रहेछ त फेरि।
छुट्टै यहाँ छुट्टै छ, भुइँको बुट्टा छुट्टै छ।
ए भुइँको बट्टाहरू नि, ओहो कति राम्रो त साथीहरू, हेर्नु त। यो ढुङ्गाको त्यो बेलामा लाभा निस्किँदाखेरि लाभाको जस्तो सेप बस्यो, त्यसरी नै बसेको कि। ल ओहो राम्रो छ। ल यता है एउटा गीत गाइदिउँ न होइन, यहाँभित्र इको यस्तो राम्रो छ। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ। कुनै हुरी आधी नआओस् म तिम्रो साथ नहुँदा। जस्ट गाउनु कोसिस गरेँ है यो, I mean यो कस्तो इको सुनिँदो रहेछ भनेर गाएको मात्रै साथी। ल साथीहरू, हामी चाहिँ झर्ने बेला चाहिँ यसरी डोरी लिने आनन्दले। रक क्लाइम्बिङ गर्न त कसम होइन, म गएर अब त मेरो हिम्मत आयो कि रक क्लाइम्बिङ होइन, बन्जी धरी हानिदिन्छु म त अब त। खोक्का यो पसिना आइसक्यो, पसिना पसिना। एक्लै बस्दा डर लाग्दैन यहाँ?
लाग्दैन बाबु मलाई त।
रातिमा त कहाँ बस्नुहुन्छ त?
राति अहिले तल जान्छु, पहिला त यहीँ बस्ने राति नि।
हो ल, आशीर्वाद दिनुहोस्।
ओम तत्पुरुष शिव रक्षक काली सिद्ध ल ल बाबु। ओम तत्पुरुष शिव रक्षक ल जय।
देऊ दक्षिणा देऊ त, मिलाएर देऊ न त्यहाँ। भयो, यहाँ राखिदिएँ है।
हुन्छ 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 बाबु, ल जय जय।
ल है, आरामसँग बस्नु होला।
ल ल अब म नि अब तेल थपेर चिया खान जाने टाइम भयो।
विदेशी टुरिस्टहरू कतिको आउँछन्?
आउँछन् बाबु, यस्तो लक गरेर बनाएको होइन, आफ्नै बढेर भनेको।
यो दारी सुन्नु न, दारी दुनियाँलाई भारी भन्थे हेर्नु।
ल मेरो दारी यति छ।
अनि गलामा दारी, के अरे गालामा दारी, अनि हामीलाई ठुलो जिम्मेवारी होइन यो होइन। एकदमै तपाईँको नेचुरल कति वर्षको भयो?
अनि नेचुरल 26 वर्ष
26 वर्षको यत्रो बनाउनु भयो।
भयो।
ओ हो नि,
अरू कसले पाल्न सक्छ त यसरी?
तपाईँको यो योगदान चाहिँ हो एकदम भनेपछि तपस्या।
तपस्या छ बाबु, प्रभुको कृपाले कमी नै छैन मलाई।
हजुर
अखण्ड बत्ती बाल्छु, यी भक्तहरूले दिने लिने दिइहाल्छन्, यसैको तेल ल्याउँछु, यसैको खान्छु, नराम्रो गर्दिनँ, दुरुपयोग गर्दिनँ, कसैलाई नराम्रो शिक्षा दिन्न।
हजुर। हामी निस्किसकेका छौँ गुफाबाट। आहा, भित्र त पसिना आयो नि त, अर्कै संसार जस्तो भयो त दाइहरू। ओए लौ त, ल साथीहरू है, एकदमै कस्तो लाग्यो त हजुरहरूलाई? अझै मैले त भनिहालेको छु नि त हजुरहरूलाई, नजिक मैले भन्नुभन्दा नि हजुरहरू आफै आएर टक्क नजिकबाट फिलिङ्स गरेको राम्रो होइन भाइ? ए
कस्तो थियो लाइट?
हाँ, यस्तै थियो, यस्तै थियो, अलिकति चमेर देखिएन, अरू सब देखिएको थियो। हामी भन्नु खोजेको यसले देखिएन कि।
रुमालै छैन रहेछ है।
उसले होइन, ल म 2 गते भ्यालेन्टाइन डेमा आउँछु है, फ्रीमा भनेको नि, एकजना आयो भने के गर्लफ्रेन्ड
म भयो भने नत्र यहाँ अर्को दाइ बस्नुहुन्छ फेरि।
भनिदेऊ न। यो बाटो गयो भने हामी चाहिँ बन्दीपुर पुगिन्छ। एकदम सर्टकट वे हो यो है। अब होइन, यो यहाँ के के लेखेको छ यो इन्ट्रान्सको विषयमा होइन, यो सबै कुराहरू चाहिँ यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ स्टप गरेर होइन तपाईँ पढ्न सक्नुहुन्छ है। सो अब चाहिँ आजको जुन मेरो एक्सप्लोर थियो सिद्ध क्याब है, एसियाको यो तेस्रो ठुलो गुफा and biggest cave of Nepal, आज हजुरहरूलाई मैले एक्सप्लोर गरिसकेको छु। एकदम मलाई पनि आउन मन लागिरहेको थियो नि त यहाँ, आफ्टर 10 इयर्स है, 10 वर्ष पहिला आएको थिएँ। तर चेन्जेस मैले के पाएँ भन्दा चाहिँ यस्तो कुराहरू त चेन्जेस नभएकै राम्रो होइन। इतिहास भनेको इतिहासै रहनुपर्छ होइन, हिस्ट्री भनेको हिस्ट्री हुन्छ नि त। अलिअलि भित्र चाहिँ लाइटहरू चाहिँ हालिदिनु पर्ने हो। यो लाइटको छुट्टै 100 रुपियाँ लिँदो रहेछ। त्यो कुरा चाहिँ अलिकति चाहिँ अर्कै लाग्यो मलाई। भित्र लाइट हालिदिएको भए त त्यो 100 रुपियाँको लाइट किनेर जानु पर्थेन नि त। सो त्यो कुरा चाहिँ मलाई अलिकति विक पोइन्ट लाग्यो। एन्ड अरू केही विक पोइन्ट केही भन्न चाहन्छु यो सुधारको लागि? एउटा कुरा त बत्ती नै होइन भाइ, मेन कुरा बत्ती नै है। गाइस, बत्ती यहाँ को को हुनुहुन्छ हेरिदिनुहुन्छ नि, यो कुरा चाहिँ राख्नुपर्छ है। यो किनकि टिकटको छुट्टै पैसा अनि लाइटको छुट्टै पैसा है। सो राम्रो छ, हरियाली छ चारैतिर। एकदमै तनहुँ जिल्लाको मात्रै नभएर नेपालकै एउटा एकचोटि अवश्य आउनुपर्ने ठाउँ हो यो है। आज रमाइलो भयो, हामी बन्दीपुरे सोल्टीहरू भेट हुनुभयो। पछाडि सोल्टिनीहरू पनि छन्, अगाडि पनि सोल्टिनीहरू पनि छन्, तर मसँग सोल्टीको मात्रै कुरा गर्छु म होइन। के छ अनि नाम के अरे?
नाम विकास मगर।
विकास मगर हो?
हजुर।
बिचरा नाइट त नि छैन, फेरि मन पराउला यार केटीहरू यार। ए छ?
यसो नाइट त बनाइहाल्छु नि केटी पायो भनेदेखि।
ए साँच्चै, I mean त्यो भयो, I mean कसैले कन्फर्मेसन पर उस आयो भने, निवेदन दियो भने बनाउने भन्ने?
मलाई भन्नु न। अँ, मलाई भन्नु न।
ल आज गएर मेरो युट्युब सब्सक्राइब गरेर बेलुका अनि यो भ्लग हाल्छु होइन।
हुन्छ।
अनि अहिले चाहिँ यताबाट चाहिँ तिमीहरू माथिबाट बन्दीपुरबाट झरेको?
हजुर।
त्यहाँबाट बन्दीपुर जानु कति टाइम लाग्छ?
यहाँबाट 2 घन्टा, 2.5 घन्टा।
त्यो हिँडेर जाने त्यहाँबाट?
हजुर, यहाँबाट त हिँडेर त हो नि।
म त आधी घन्टा भनिदिएँ यार अघि भ्लगमा यार, म अनभिज्ञ थिएँ गाई चाहिँ, I'm really sorry. Sorry. अनि अब हामी चाहिँ ओए प्रवास नाच, ऊ अब डान्सर हो भाइ, फेरि खतरा डान्सर हो। बन्दीपुर जाउँला कसरी गर्छ खै दाइले कसरी गर्नु हो त्यसलाई गरिदिउ न, भन न एकचोटि, गर न एकचोटि प्लिज।
यस्तो गर्छ कि
ल गीत गाइदियो, गीत गाइदियो, गीत गाइदिउ न।
भाइ भाइ दाइ
अह ए दाइको थोरै गुड त होला नि अलिकति। ल ल अँ कसरी ल ल सम्ममा लाऊ त, ल सम्ममा।
अब यस्तो हो कि
अह बन्दीपुर जाउँला, यहाँ र यहाँ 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 ल यहाँ
धेरै बिजी
अब भेज त होइन नि।
ओ जानु नि तपाईँ दिदीहरू।
ल ल ल ल है।
यस्तो कस्तो भन्ने त अब
बन्दीपुरको हाम्रो के अरे दाइको नाम हेमराजको भाइ, छिमेकी भाइ।
यस्तो बन्दीपुर जाउला सँगै बसौला क्यामेराले सेल्फी हान।
अँ अँ ल ल हुटिङ ल, हुटिङ ल, हुटिङ ल, ताली ताली ल बाबा होइन है।
बाबाले
ल अब हाम्रो डान्स क्लास खोल्ने बित्तिकै तिमीलाई इन्ट्री फी फ्री। ल अब हामी म भ्लग पनि एन्डिङ गर्छु है, खाजा पनि खाऊँ ल।
ल।
जोसमा छोडेर हिँडेको छु।
बिचरा टाँसिरहेको थियो यार यहीँ।
काँधमा हालिरहेको छु मजाले।
ए बिचरा त्यो दुइटा केटाकेटी के यहाँ अघि हामी आउँदाखेरि नि बिचरा यसरी टाँसेर बसिरहेको थियो, त्यो कुरकुरे भुलेछन् के।
जोसमा भएर सुन्दैन।
जोसमा होस् अलिक घुमेछ केही छैन, त्यो कुरकुरे लाखुले खान्छ नि। बन्दर मामा किधर गयो? म बाँदरले खान्छ अहिले होइन। सो गाइज होइन, हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो यो भ्लग? एन्ड एकदमै धेरै यस्तो दामी एडभेन्चर, नेपालमा लगभग कमै मात्रामा हुन्छ यस्तो ठाउँहरू। होइन त कमै मात्रामा होइन, नेपालमा यस्तो ठाउँ भरिपूर्ण, प्रकृतिदेखि लिएर धार्मिक स्थलले भरिपूर्ण ठाउँ हो। त्यही पनि यो भनेको नेपालको सबभन्दा ठुलो गुफा हो, एकचोटि आउनै पर्छ। मेरो फाइनली यही यो कुरा भन्दै आजको यो भ्लगबाट म सचिन श्रेष्ठ बिदा माग्न चाहन्छु। एन्ड तपाईँलाई म अर्को भ्लगमा फेरि जोडिने छु। अहिलेको लागि भने बाई बाई गर, बाई बाई। अहिले भित्र हाँस्नुपर्छ नि बत्ती बोल्थ्यो कि। So bye bye, see you, I love you.
मर।
Valentine Day आउँदैछ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.